नमस्ते। आज नेपाल अत्यन्त दुःखद घडीमा छ। सबै ठाउँमा बाढी पहिरोले थुप्रै धनजनको क्षति गरेको छ। यस बेलामा मैले आफैले पनि के बोल्ने, कस्तो बोल्ने भन्ने दुविधा हुन्छ, तर राज्यको राजधानी जस्तो ठाउँमा पनि 2 घन्टासम्म राज्यको उपस्थिति नभएर जनताहरूले ज्यान गुमाउनु पर्छ भने दूर दराजमा के कस्तो समस्या भोगिरहेका छन् भन्ने कुरा आज देखाइरहनु पर्ने आवश्यकता पक्कै पनि छैन भन्ने कुराको स्पष्टता हो। यसैले नेपाल अत्यन्त कठिन मोडमा छ, किनकि हाम्रा शासकहरूलाई देश र जनताको भन्दा यहाँको कुर्सीको मात्र मोह र कसरी कुर्सीलाई सधैँ आफ्नो साथमा राख्ने भन्ने चिन्तनले गर्दाखेरि चाहिँ हामी आम जनताले दुःख पाइरहेका छौँ। हो, प्राकृतिक प्रकोप भनेको आउँछ नै, तर त्यसलाई न्यूनीकरण गर्न सक्ने जुन विधि विधानहरू छ त्यसको लागि राज्यले पहल नगरिदिँदा आज आम जनताहरूले ज्यान गुमाइरहेको छ। ती समस्त प्रति मेरो हार्दिक श्रद्धाञ्जली छ र जसलाई पीडा परेको छ तिनीहरूको लागि पनि धैर्य गर्ने शक्ति मिलोस् भन्ने कामना पनि गर्न चाहन्छु। र यो मेरो लेख 2017 मे 26 मा लेखेको रहेछु र आज मलाई यो तपाईहरु सामु ल्याउन पनि ठिक लाग्यो। र यो मेरो शीर्षक, लेखको शीर्षक छ देश बाँच्नुपर्छ, गर्वले नेपाली हुँ भन्नुपर्छ। मलाई डर लाग्न थालिसक्यो। जम्मै क्षेत्रमा व्यथिति, कुनै क्षेत्र अछुतो छैन भने कोही कसैले कसैलाई सुन्दैन र कसैले कसैलाई मान्दैन। जो पनि ठुलै हुनु परेको छ। कसैलाई सानो हौं भन्ने धैर्य गर्ने क्षमताको वृत्ति विकास गर्न सकिएको छैन। हामी फगत अरूको चियो चर्चा गरिरहनु परेको छ। म पक्षर लेखन कलामा रमाउने, तर केही यता चुनावी सरगर्मीले मलाई फोहोरी राजनीति भन्ने जान्दा जान्दै यसैको चियो चर्चा गरिरहेको छु, या भनौँ म देशको लागि वफादार कुकुर। एकले अर्कोलाई दोष लगाउने, म यस्तो गर्छु, मेरो भूमिका यस्तो हुनेछ। अब जनता ढुक्कसँग सुत्नुहोस्, तपाईँ र देशको लागि काम गर्नुहोस्, पैसा बनाउनुहोस्। राज्यले तपाईँको पसिनाको उच्च कदर गर्दै तपाईँसँग सम्मानित तौर तरिकाले तपाईँको राज्यमा हुन आउने दायित्व करको रूपमा तपाईँलाई जिम्मेवारी दिनेछौँ। तपाईँले तिर्नुपर्ने दायित्वको कर तिरेपछि कुनै पनि हालतमा तपाईँलाई अन्य थप जिम्मेवारी दिने छैनौँ र तपाईँले राखेको दायित्वको पसिनाले म, मेरो देश र नेपाली जनता बाहेक अन्य व्यक्तिको सेवा सुविधा लिने छैन भनेर कसम कहिले खाने छन्? आम जनताले प्रत्यक्ष लाभको अनुभव गर्ने कहिले? जनताले पनि हामी नेपालीका मात्र नेपाली हौँ, कुनै दल वा व्यक्तिको स्वार्थ परिपूर्ति गर्न कसैको पुच्छर भएर हिँड्ने छैन भन्ने कहिले?
सम्पत्तिको निमित्त कर्म दिने बाबु बिर्सनेले दलको अक्षुण्ण गलतलाई बिना हिचकिचाहट माफी दिने गरेको देखेर यो लेखक पानी पानी हुन्छ। राज्यलाई दोहन गर्ने पार्टीका व्यक्तिहरू राष्ट्रियताको गुण गान गाउँछन्, आरोप प्रत्यारोपमा जनता भुलाउँछन्। ए जनता हो, उठ्नु हो, पुग्यो सुत्न। बुझ्छ त तिम्रो नाममा राज्य दोहन गरिरहेका छन्, कानुन मिचेका छन्, तिमीलाई भनेर तिमीलाई थिचेका छन्। भागबण्डामा रमाएका पार्टी वृत्तको हवाला दिएर ए जनता हो, किन यस्ता धूर्तको मटियार बन्छौ, अब पुग्यो। देशका अर्ध सैनिक बिना वर्दीका सिपाही उठ बिम्झ, तिम्रो खबरदारीबाट देश फेरिनुपर्छ, देश बन्नुपर्छ, देश बनाउने ठेक्का जो कोहीले लियोस्, देश बाँच्नुपर्छ, जनताले हाँस्न पाउनुपर्छ, जनता जनता मात्र भएर स्वयम्भूको आँखाले रहन सक्नुपर्छ, गर्वले नेपाली हुँ भन्न पाउनुपर्छ। प्राकृतिक स्रोत साधनको धनी देश, गरिब देश बनाउने यी नेतालाई औँला ठड्याउन सक्नुपर्छ। नेपाली नेपाली साथी बन्नुपर्छ। जय नेपालको नारा खन्काउनुपर्छ। जय नेपाल भन्न बिर्सनु हुँदैन। आज यो पीडाको माहौलमा पनि हामीले तपाईहरूलाई बिम्झाइरहनु परेको छ, झकझकाइरहनु परेको छ। हो, पीडा सबैलाई छ, किनकि आज देश रोएको छ। हरेक क्षेत्रमा भागबण्डा आफ्नाको लागि, विज्ञको लागि होइन, आफ्नोको लागि लिइदिनाले राज्यका हरेक क्षेत्र लङ्गडो छ। यसैले हामीले खबरदारी गऱ्यौँ भनेदेखि या हामीले बुझ्यौँ र तिनीहरूसँग प्रश्न गर्न सक्यौँ भनेदेखि पनि यी भ्रष्टहरू जसले हाम्रो नाममा हामीलाई नै थिचिरहेको छ, रजाइँ गरिरहेको छ, हाम्रै शक्तिलाई लिएर, ओहो हामीले गरेका, हामीले दिएका उसको सम्पत्ति दिए चाहिँ भइरहेको छ। यसकारण हामीले थोरै थोरै आवाजहरू उठाउन सक्यौँ र हामीले मत पत्र यहाँ अथवा भनिन्छ मतदानको अर्थ हामीले बुझ्न सक्यौँ भने पनि हामी धेरै बुझ्नेछौँ र राज्यका निमित्त हामी पहरेदारी हुन सक्नेछौँ। किनकि आज राज्यका हाम्रा सेवकहरू, जसलाई हामीले नेता भनेका छौँ, वास्तवमा हाम्रा सेवक हुन्। किनकि हाम्रा राज्यले दिएका एक एक अधिकारहरूलाई हामीले मतपत्रको रूपमा हामीले नेताहरूलाई दिएका हुन्छौँ, हामीले मन्जुरीनामा गरेका हुन्छौँ। ती नै दिएका मन्जुरीनामालाई खोसेर आज हाम्रा शासक भएका छन्, हामीलाई दास बनाउन खोजिरहेको छ। यसकारण हामी बुझ्नै पर्छ, हामी चेतनशील हुनै पर्छ। हामी नागरिक हौँ, कसैका अनागरिक बन्न जरुरी छैन भन्दै आजलाई बिदा हुन चाहन्छु। पुनः भन्न चाहन्छु, जय नेपाल।